What are you doing?
This is vlog.
Huh?
This is vlogging.
Vlogging. Oh, nice.
Vlogging, yeah.
You vlogging.
Yes, sir.
Very nice.
अब तपाईँलाई नेपाली आउँदैन, मैले इङ्ग्लिस बुझ्दिनँ त्यहाँभन्दा धेरै। ल है त, ल बाई बाई।
हो।
हजुर
अब यो भजन गाइराख्ने भनेको हो, भगवानको स्तुति गर्ने, नाम अब भगवानको नाम लिएर आराम गर्ने।
हजुर हजुर,
अरू के हो?
यो चाहिँ बचाएर राख्नुहोस् है बुवा। एकचोटि बुम टुकुस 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 टुकुस, ए ल है त। मेरो अलिकति हातै चल्दो रहेछ, हातै चल्छ तेरो हात, के उठाइदिन्छु। यो टाइपको पनि होइन क्या, अनि चलाउने ठाउँमा चलाउनु पऱ्यो नि त। यो हात त भनेको त भगवान्ले दिनुभएको यति राम्रो हात, तर अलिक नारी मात्र सानो भएको नि। आमा नमस्ते। त्यतिले हो ल मेरो चेली है,
म चाहिँ खोटाङ के अरे उसको के अरे
मजुवाको ल नजिकै चेली है। दिदीको के भन्न चाहनुहुन्छ दिदी, कस्तो लागिरहेछ आज?
एकदम राम्रो लागिरहेको छ। तपाईँको भ्लग एकदम अगाडि बढोस्।
मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? कोही कोहीले पनि सन्चै छु भन्ने एन्सर चाहिँ आएको देखिनँ है मैले। यो भएन, अह यहाँ बिहान एउटा हाने, अहिले एउटा सक्ने रहेछौँ नि त, गऱ्यो भने किन नसक्ने रहेछ, सक्छ रहेछ नि त। आमाहरू सब्जी ल अब यता जाने कि यता जाने कन्फ्युज, यतैबाट निस्किदिने हो। लिची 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 खाइदिउँ ल ठिक छ। होइन घरमा चाहिँ गयो भने फेरि लट अफ लिची पाउने हो क्या। हाम्रोमा एउटा झ्याङ छ होइन घरमा, हाम्रो चाहिँ फेरि घरै पछि हुन्छ के एकवटा झ्याङ, त्योभन्दा धेरै चाहिँ मलाई थाहा छैन। तर हाम्रोमा एक झ्याङ छ, तलतिर तल्लो घरमा एउटा झ्याङ छ होइन। फेरि हाम्रोमा यस्तो धेरै बाक्लो चाहिँ होइन, तर ठिक्क ठिक्क ठिक्कमा टक्क टक्क घरहरू छ क्या। गाउँको उनै रमाइलो क्या, अर्कै खालको होइन। लिची देख्दाखेरि गाउँ चललल याद आयो। तर यो साल अब म जाँदाखेरि लिची सकिहाल्छ। दाइ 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 सन्चै हुनुहुन्छ? दाइ के छ दाइको फेरि यहाँनिर खतरा छ है। सन्चै हुनुहुन्छ? म एकछिन गएर आउँछु दादा है। ल ल बाई दाइ। धाम्न अलिक बढी उग्र नै भइस् त। हिजो आज के भएको के भएको, नेतालाई गाली दिन छोडेर। म चाहिँ कस्तो भने होइन, आवश्यक सीमित ठाउँमा चाहिँ दिनुपर्छ, नत्र धेरै दियो भने त्यो होइन औषधि पनि बिक हुन्छ अरे होइन। तर त्यो पछिल्लो समय क्या यो भिजिट भिसा प्रकरणले गर्दा चाहिँ कसम भनेको मलाई रिस चाहिँ यस्तो उडाएछ यस्तो उडाएछ, यो प्रकरणले चाहिँ खत्तमै बनाए जस्तो होइन, बिल्कुलै क्या त्यो हुन्छ नि अलग्गै खालको एउटा भाइब्स दिने क्या, रिस उठ्ने, त्यो रगत उम्लिने, तातो रगत उम्लिने होइन। अब यङ जेनेरेसन त हो, 22 वर्षको उमेरमा अब अन्याय देख्न मन लाग्दैन, सहन मन लाग्दैन क्या होइन, आफू पनि गर्न मन लाग्दैन, अनि त्यसपछि अरूले कसैले गर्यो भने पनि सहन मन लाग्दैन नि त यो उमेर त। बिहान चाहिँ गर्मी थियो, अहिले पनि हल्का होइन, दिउँसोखेरि त पुरा घाम लागेर गर्मी थियो नि त होइन। के गर्ने के गर्ने, उकुस मुकुस पसिना आएर पुस्दा पुस्दा अहिले पनि गर्मी चाहिँ छ एक खालको होइन। तर अहिले मैले हेरेको सूर्यविनायकको मेबी सूर्यविनायकको मेन सी लेभल कतिमा छ अहिले, त्यही 1400 1500मा त होला होइन, 1400-1500मा होला, त्यही पनि 22-23 डिग्री देखिरहेको थियो क्या भर्खरै। दिउँसो त कति पुग्छ पुग्छ, अब गाह्रो छ। म फेरि अलिकति हिमालतिर बसेको मान्छे, गाह्रो छ गाह्रो छ, कालो हुन्छ। यस्तो छ यहाँ चाहिँ होइन, देख्न सक्नुहुन्छ टक्क सब्जी पसल। अनि यहाँबाट कता छिर्ने छिर्ने भयो क्या म। यो चाहिँ बागेश्वरी स्कुल अरे, को को पढ्नुहुन्छ, को कोले हेर्नुहुन्छ, कमेन्ट बिलो now है। यतै छिर्ने हो, ले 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 दाइले त छिराइदिनु भयो त स्वाट्टै। यतिको चाहिँ हुनु पऱ्यो है दाइ राइडर, तर लेन त पुरै खतरा हान्नु त दाइ। ल खतरा लाग्यो खतरा, छिराइदिन क्या पाट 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 घुमाएर। बुवा दर्शन सन्चै हुनुहुन्छ? ल बुवा दर्शन नमस्ते, बुवा नमस्ते, सन्चै हुनुहुन्छ? ल म आउँछु एकछिनमा, बस्दै गर्नुहोस् है त। हस्, एकछिन पर पुग्ने अनि त्यसपछि आउँला नि त। यो टाइपको भाइब्सहरू चाहिँ होइन मलाई पनि लिन मनपर्छ पर्सनली। अब हुन्छ नि मेरो अलिकति हातै चल्दो रहेछ, हातै चल्छ तेरो हात हटाइदिन्छु, यो टाइपको पनि होइन क्या। अनि चलाउने ठाउँमा चलाउनु पऱ्यो नि त। यो हात त भनेको त भगवान्ले दिनुभएको यति राम्रो हात, तर अलिक नारी मात्र सानो भएको नि। आमा नमस्ते। आमाले कुरै बुझ्नु भयो भन्नु हो, मिलाइदिनु होला भनेर आज चाहिँ त्यो धेरै केही कुरा नबोलिदिनु, यसरी नै बोलेर अगाडि बढौँ भन्ने टाइपको क्या। दर्शन बुवाहरू, दर्शन नमस्ते, सन्चै हुनुहुन्छ? ल है त। च्यालेन्ज त्यत्तिकै पनि मनपर्ने मान्छे होइन, चुनौती त्यत्तिकै पनि मनपर्ने मान्छे म होइन। त्यसपछिको त्यो सर्भाइभल स्टेजहरू हुँदै जान्छ नि, जङ्गलमा बास टेन्ट ओइ आगो बालेर एक्लै सोलोमा ड्रोन उडाउँदै जिन्दगी तेरो के थियो भाइ, के हुन्छ त? ए भगवान् हुन्छ, त्यस्तै हो, गर्नुपर्छ। समस्यालाई त चुनौतीलाई त नि गरेर हिँड्नु पऱ्यो नि त अवसरको रूपमा। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
ल है त, भिडभाड पऱ्यो है। कस्तो भने अब चुनौतीलाई चाहिँ एक्सेप्ट गरेर के, संस्कार स्वीकार गरेर एक्सेप्ट गरेर चाहिँ त्यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा चाहिँ गोल्डेन क्या, त्यो पनि सानोतिनो होइन, सुनौलो अवसरको रूपमा लगाएर चुई गाह्रो छ, गाह्रो छ। तर तँलाई भाइ बाघले खायो भने जङ्गल बस्दा यो कुराहरूलाई चाहिँ बिर्सिनु हुँदैन। जतिचोटि हिँड्छु देखाउनु पर्ने हुन्छ। आज अलिक छिटै आएछु जस्तो छु। त बाजा होइन यो?
लालाखी।
हजुर, यसको नाम के हो?
लालाखी।
हजुर, लाला।
लालाखी। लालाखी।
ए यो लाला कि?
लालाखी।
ए यो चाहिँ बुवा?
यो
हजुर,
यो बौचा।
बौचा।
यो बौचा।
बौचा यसो बजाइदिनु न, बजाउनुहुन्छ?
यो त है त
यो त बाजा, यो बौचा, यो चाहिँ लाला चाहिँ।
यो लालाखी। लालाखी।
ए यसो बजाइदिनु न, त्यो मिल्छ? हो, टाइम चाहिन्छ, म एकछिनमा आउँछु बुवा। हस् है त, खुसी लाग्यो। तपाईँहरूले नै हाम्रो देशको यस्तो चिजहरू संस्कृतिहरू जोगाइराख्नु भएको छ, एकदमै धेरै माया अनि सम्मान छ यो प्रति है। म पनि पछि बजाउन आउँछु, बस्नु मिल्छ म पनि? हुन्छ, म एकछिनमा आउँछु ल बुवा। हस् हस् हस्। हाम्रो देशको चाहिँ होइन कला संस्कृति अरू देशमा नेचर हेर्न कहीँ पाइन्छ? पाइन्छ, पाइँदैन नि होइन। यहाँनिर होइन 40 डिग्री, 40 होइन 48 डिग्रीदेखि होइन -2-3 डिग्रीसम्म जाने ठाउँहरू छ क्या। अब सगरमाथाको त कुरै नगरौँ, थाहा नै छैन कति डिग्रीसम्म पुग्छ होइन। तर यस्तो यस्तो कुराहरूलाई त जोगाएर राख्न परेन, पऱ्यो त सरकार, खोइ तिम्रो आँखा कहाँ छ? तर दिनमा गर्न नसक्ने कुरा के हुँदो रहेछ, मनबाट चाह्यो भने जे पनि पोसिबल रहेछ क्या। यो कुरा चाहिँ बुझ्दैछु होइन, एनालाइज पनि गर्दैछु, आफूले आफूलाई बुझाउने कोसिस पनि गर्दैछु। त्यही हो, त्यही हो, त्यही हो, अरू केही होइन होइन। आफूले आफूलाई हुन्छ नि झन् त्यो समस्याहरूसँग जुझेर तर हिरा त्यो भन्छ नि, हिरा सिरा त केही होइन क्या। प्रेसर खाँदा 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 शालिग्राम ढुङ्गा बनाउने मन छ क्या मलाई चाहिँ। डाम्ना अलिक बढी नै भयो। Hello hello, where are you from?
Hi, hello, Switzerland.
Switzerland.
Yeah.
Wow, nice country.
Yes, my name is Nicola.
Oh wow,
What are you doing?
this is vlog.
Huh?
This is vlogging.
Vlogging. Oh, nice.
Vlogging, yeah.
You're vlogging.
Yes sir.
Very nice.
अब तपाईँलाई नेपाली आउँदैन, मैले इङ्ग्लिस बुझ्दिनँ त्यहाँभन्दा धेरै। ल है त, ल बाई बाई।
Ah.
गाह्रो छ नि, के गर्नु इङ्ग्लिसमा म होइन पढ्दा पढ्दै क्या के गर्ने, मलाई बाउले त कुटी कुटी पठाउँथ्यो क्या स्कुल चाहिँ, तर मलाई होइन पहिलेदेखि नै त्यस्तो धेरै मतलब पढाइमा चाहिँ रुचि चाहिँ थियो एक टाइमको होइन। तर कस्तो भने होइन अब इङ्ग्लिस भन्ने कुरा चाहिँ मलाई पहिलेदेखि नै नआउने क्या, कहिले गोहीले के खाइदिए जस्तो। यो देश गोहीको कुरा आउँदाखेरि कस्तो फिल गर्न लाग्छ भने नि, नेतावर्ग त गोही नै हुन्, आहारा खाइसकेपछि आँसु देखाउने हुन् भन्ने टाइपको पनि, यो टाइपको फिलिङ यो साइडमा कहिले छिरेको छैन हौ, एक दिन चाहिँ छिर्नु छ। त्यही हो। अब के भनेर अब यहाँ दरबार स्क्वायरको यतापट्टि आइसक्यो, यो west east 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 side नै होला होला। झुट बोल्ने का क्या लेंगे भाइ साहब आप? हेलो, कहाँबाट हजुर? कुन ठाउँबाट हजुर? हजुर धनुषा। ओहो, म चाहिँ खोटाङबाट हो नि, आउनु मिल्छ नि है?
हजुर। ए
गराइदिनु न ल।
ए ल ठिक छ, धनुषाको दाजुभाइ तथा दिदीबहिनीलाई एकदमै धेरै माया अनि सम्झना छ भनेर सुनाइदिनु हो। ल हजुर सेम हो, ल एकदमै है त।
सेम हो।
हजुरहरूको नाम चाहिँ? हजुरको नाम चाहिँ?
हेमन्त सिजाली मगर।
हेजन
हेमन्त सिजाली मगर।
ए हेमन्त, ल हस् है त। हजुरको?
Shubham Kyapchaki Magar.
ल है, मेरो राजकुमार राई, ढाका टोपी बोय।
हजुरको नाम चाहिँ?
अब चाहिँ एक सर्ट ट्याप पलाएर कस्तो यस्तै यस्तै कुरा आउँछ भाइ। इनर्जी मात्र छ भाइ, इनर्जी मात्र छ। नसक यस्तो फुर्सदको कुरामा नसक क्या, तैँले आफूले आफूलाई रोकेर राख, रोकेर राख, रोकेरै राख्ने हो नि त। उफ आमामामा, अब चाहिँ झर्ने हो। अनि यस्तो लाग्ने, अनि त्यसपछि भ्लग इन्ड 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 म्या। कति छिटो म कुद्छु त। यति त ओह्रालो लागेको त्यो हरिणको मृग आफ्नो ज्यान बचाउनलाई पनि हिँड्दैन होला त्यति छिटो। आज के छ यहाँ? आज पनि बोल्ने चान्स दिए, यस्तै प्रोग्राम छ भने त आज त बोल्ने हो, कसम भनेको स्टेज चढेर बोल्ने हो। मा अस्ति त दिएन नि त, छैन अस्ति कसम भनेको यही ठाउँ हो क्या मलाई बोल्न नदिएको। कसम त्यतिखेर दिएको थियो भने म पूर्व राष्ट्रपतिलाई यस्तो यस्तो क्वेसन सोध्थेँ, हल्लाइदिन्थेँ टर होइन। सन्चै हुनुहुन्छ? ल एकचोटि ल हेमन्त, ए ल ल कतिमा पढ्छौ? टु क्लास, राम्रोसँग पढ्नु ल। ल बाई। ल दिदीको के भन्न चाहनुहुन्छ दिदी, कस्तो लागिरहेछ आज?
हेलो, हाई। एकदम राम्रो लागिरहेछ। तपाईँको भ्लग एकदम अगाडि बढोस्।
हो ल धन्यवाद दिदी, मेरो चेली। हस् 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 एकदमै धेरै। कतिखेर आउनुभएको हो?
भर्खरै हो।
ल एकछिन म यस्तो घुमेर आउँछु नि त है, अनि बोलाउनु। हस् दिदी हस्। त्यही हो, अब के भन्ने र, ब्लग त्यहाँसम्म पुग्छु त्यो ठाउँसम्म, अनि त्यसपछि गड्याम गरेर निस्किने हो है। कहाँ छौँ? फोटो मात्र, सरी म टिकटक हो भने त फेरि म त होइन, यो टाइपको चाहिँ फ्लो आउनु हुँदैन केटा। Control yourself bro, control yourself. त्यसको लागि बोलेर यार, not joke यार म्यान ब्रो, होइन गाह्रो छ नि। दिदी दर्शन सन्चै हुनुहुन्छ?
एकदम एकदम भाइ।
कहाँबाट हुनुहुन्छ हजुरहरू? आउनुहुन्छ झापाबाट? कहिले आउनुभयो झापाबाट यहाँ?
हामी कति भयो? हामी त्यो हप्ता दिन भयो।
हप्ता दिन। ल झापाको दाजुभाइ तथा दिदीबहिनी बुवा आमालाई एकदमै धेरै माया अनि सम्झना छ, सुनाइदिनु होला है त।
तपाईँ चाहिँ कहाँ घर?
म मेरो खोटाङ हो, पूर्व गौलिङ्गे खोटाङको।
खोटाङका?
हजुर दिक्तेल, दिक्तेल नजिक पर्छ मेरो दोर्बा।
ए ल, उहाँका पुर्खौली चाहिँ उतै हो।
खोटाङै हजुरहरूको? खोटाङ कुन ठाउँ? दिक्तेलै हो। ल मेरो चेली है,
म चाहिँ खोटाङ के अरे उसको हो, के अरे हामी मजुवा।
म जुवाको। ल नजिकै चेली है।
ल उताका हाम्रा खोटाङीहरूलाई चाहिँ एकदम धेरै धेरै हाम्रो
म पनि अब कोही कोहीले जान्छु जान्छु थाहा नै छैन दिदी। हजुर ल एकदमै धेरै माया छ ल है त हजुरहरूलाई। मजाले घुमेर जानु होला, मजाले हेरेर जानु होला। भक्तपुर यति राम्रो छ आर्किटेक्चरको मामलामा, एकदमै मजाले हेरेर जानु होला है त। कस्तो के है त, बिस्तारै जानु होला। हस् अब चाहिँ केही भन्नु छैन। हेलो यस सर, के हो नाम, के हो? ह्यान्डसेक गर्नु मिल्छ? के हो नाम?
एरिक हो, एरिक भाषा
एरिक। एरिक के? कहाँबाट हो? यहीँबाट हो?
यहाँ गोलमुडीतिर।
ल भाइको नाम के हो?
मेरो नाम रमन गोजी, म यतै बेसीमा।
ए हो भाइको?
रिजन सुवाल, यतै बेसीकै हो।
हो भाइको? ल ढाका टोपी भाइ किस्ते छैन नि। ल हान्नु पर्यो है त। ल एकचोटि बुम टुकुस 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 ए ल है त। ल बाई बाई बाई। अब के अरू केही भन्नु छैन। आज मैले नसक्ने कुरा पनि गरेँ क्या। एक दिनमा दुईटा भ्लग बनाइसकेँ, एउटा अपलोड पनि हानेर आइसकेँ क्या। भाइ तँमा छ के के छ? अझ नेपाल घुम्न निस्केपछि त्यो कुराहरू सोचेर नि त्यो हुन्छ नि गुजबम आउँछ कि गुजबम। अब यहाँदेखि त उता नजाउँ होला यार, होइन मार्दैन त। यो हेर्नु त, चाहिँ यहाँनिर पस्ने एकछिन फर्किँदाखेरि भ्लग त इन्डिङ हानेकै हो अगाडि होइन। तर यो चिजदेखि मलाई यति माया छ नि।
अब यो भजन गाइराख्ने भनेको हो, भगवानको स्तुति गर्ने, नाम अब भगवानको नाम लिएर आराम गर्ने।
हजुर हजुर,
अब त्यही हो, के हो
यो चाहिँ बचाएर राख्नुहोस् है बुवा, रहेछ कि यसले एकदमै रेस्पेक्ट छ।
बचाइराख्नु भनेको
हस् हस् बुवा, हस्, हजुर, ल
र पनि आज अहिलेका युवाहरूले वास्ता गर्दैन।
हजुर, एकदमै राम्रो लाग्यो यो कुराहरू चाहिँ, यो कल्चर चाहिँ जोगाएर राख्नुपर्छ। यो हो नि त हाम्रो चाहिँ होइन, संस्कृति भनेको यो हो नि त है बुवा। हस्, आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला, ताकि यस्तै यस्तै ठाउँहरू घुम्नुपर्छ, देशको बारेमा पनि कुरा गर्नुपर्छ, प्रकृतिसँग पनि नजिकबाट निहाल्नुपर्छ होइन। र अर्को कुरा भुल्नै नहुने कुरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश हाम्रै लागि थियो र हाम्रै लागि रहनेछ र आफ्नो आमाको बारेमा पनि होइन सोच्नुपर्ने हुन्छ। जुनै पनि पार्टीगत सिद्धान्तको भए पनि, जे जे तन्त्रको भए पनि होइन, अहिले चाहिँ विकास तन्त्र चाहिएको छ। हाम्रो आमालाई हाम्रै खाँचो छ युथको होइन, त्यही भएर आफ्नो देशको रक्षाको लागि कहिले पनि पछाडि नहटौँ भन्दै जय नेपाल। सबैलाई माया छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।